गाइस, आज हामी 2 गतेको मेला गर्न आएको छु होइन, र अहिले बाटोमै छु र एउटा भाइरल मान्छे भेटेको छ क्या, जसको 8K भन्दा माथि क्रस हुन्छ भ्यू होइन। त्यही भएर म अहिले चाहिँ सोचेँ कि यो भिडियो बनाउनै पर्ने हुन्छ उहाँसँग, किनकि मलाई पनि भाइरल हुने मन छ। त्यही भएर आज यो भाइरल मान्छेको फेस चाहिँ रिभिल्स गर्न गइरहेको छु र उहाँ चाहिँ यति लजाइसकेको छ कि फेस रिभिल्स नै गर्दैन क्या।
मास्क खोल्दै भाइ अलिकति। त्यसै छैन हो।
सायद यसको लागि स्पोन्सरसिप लिनुपर्ने हुन्छ होला।
यार, यसको भिडियो पनि भाइरल गरिदिनु पर्यो साथी। अलि दाइ अलि
र कति कति पेमेन्ट गर्नुपर्ने हुन्छ यो फेस रिभिल्स गर्नलाई भन?
कति रहेछ मोट्या?
मलाई पनि 8K cross गर्नु छ नि त, त्यही भएर अब फ्रीमा कोही मलाई त टार्गेट उहाँहरू हो क्या, किनकि 8K ल्याउनु छ नि त मलाई।
ओ पारा यस्तो
र यो मान्छे होइन, जनावर हो, मान्छेको आउँदैन 8K।
आइरहेछ
आइरहेछ भने अहिलेसम्म कोही पनि लाइक गरेको छैन क्या, र लाइक गर्छ भन्ने पनि मलाई विश्वास लाग्दैन।
होइन, म गर्छु, म गर्छु।
यदि विश्वास लाग्दैन भने के भन्नु
आफ्नो थोप्रा राम्रो छ नि त को लाइक गर्छ यार, खालि भ्युज मात्रै भइरहेछ।
गाइस। आज हामी मेला जाने बेलामा एउटा बोकाबोकी भेटिसक्यो होइन, र यो ग्याङ नै रहेको छ, हामीलाई थाहा नै थिएन क्या, यी हेर्न सक्नुहुनेछ। र जे भए पनि यार यता त कपाल मात्रै रहेको छ होइन, म त सिङ्गल परेँ, के गर्नु यार, यस्तो हो होइन, कहिलेकाहीँ भइहाल्छ। जे भयो नि भोलिदेखि मलाई पनि कपाल बन्नु मन छ होइन, र त्यो बन्नुभन्दा पहिला म एडभान्टेज र डिसएडभान्टेज जान्न चाहन्छु, र त्यो आज नै हेरिसकेँ क्या। यहाँ हेर्नुहोस् गाइस, आज हामी मूत्र विसर्जन गर्न आइसकेको छौँ, हेर्न सक्नुहुनेछ। म मात्रै कहाँ हो र, यहाँ त पुरै फिल्म लागिसकेको छ क्या, ए फिल्म भन्छु यार, ग्रुप लागिसकेको छ क्या। यार बोल्दा बोल्दै के बोलिदिन्छु थाहा नै हुँदैन यार। मलाई लाग्थ्यो म मात्रै बाटो बाटो हुन्छ नि त, बाटो बाटो मान्छे हिँड्नुपर्ने, तर म खेतमा हिँडिरहेको छु, के गर्ने यार। आजकलको विकृति यस्तै भइसकेको छ, मान्छे हिँड्नलाई रोडमा त हिँडिरहेको छु बादमा होइन, बादमा भन्नाले आयरमा भन्नाले के भन्ने यार, नेपाली नै बोल्न आइरहेको छैन। जे भए पनि हामी आज आइसकेको छ होइन, एउटा दाइ पनि भेटिसकेको छ, तर खर्च गर्नलाई यति लोभी छ।
मास्क निक्छ लगाने।
ए गाइस, हेर्न सक्नुहुनेछ यार, म हामी पनि सानो हुँदाखेरि सायद यस्तै मोज मस्ती गर्थ्यो होला, तर के गर्ने यार, ठुलो भइसकेपछि यही हो क्या एउटा विकृति, र एउटा भनेको घटा हुने भनेको यही हो क्या। ठुलो हुनु भनेको ठुलो गल्ती होइन होइन, तर पनि ठुलो भएपछि यार यस्तो सानो जस्तो मस्ती गर्न कहाँ पाइन्छ र। जे भयो नि यार, आफ्नो विगतको गत सम्झेर खुसी हुन मन लाग्छ हेरेर। कतै गेलै हेरे देख्न अपना के बच्चा रहती है ना बोल्ती। गाइस, हामी पनि यो टिकट काटिसकेको छौँ हुल्नको लागि होइन, तर के गर्ने यार, ठुलो भएपछि खेल्नै मन लागेन। हेर्नुहोस् है, यो हाम्रो गाउँको होइन, तर साथ कहिले हुँदैन यार। यो के भएको होला? टाउको त मुन्टो त त्यतिकै हल्छ हौ, लाग्दैछ मलाई नै हेरेर मुन्टो हलाउँदैछ जस्तो लागिरहेछ, बट त्यस्तो होइन, मान्छे चढेपछि यस्तो भएको होला यार। सानो भएको भए म पनि यसरी नै हुल्थ्यो होला, तर के गर्ने भयो यार, ठुलो भइसकेको छु। रुक न, कनि खेले कहाँ छि यो खेल होइन, यो लुट्ने।
बहाना हो लुडाउने।
जय श्री राम।
गाइस, आज हामी मेला घुमेर घरतिर जाँदै गर्दाखेरि एउटा दाइसँग भाउजू भेटेँ है त। अब के गर्ने यार, केटी हेर्न पाएन, जे भयो नि भाउजूलाई हेरेर मन भर्छु होला। यो र यो मेरो दाइ रहेको छ, जसलाई लजालु त यति भरेको छ कि हेर्दा नि हेर्दैन।
1.5-2 मिनट के?
के?
भ्लगमा।
के भयो त नि, हराउँदैन त, जस्तो छैन त भाइ, छोडेर भाग्दैन।
ए गाइस, अहिले म टिप्स लिनलाई आइसकेको छु होइन मेलाको बाटोमा, र अहिले भेट हुनुभएको छ उहाँ मेरो सिनियर हुनुहुन्छ, उहाँ पनि एउटा ठुलो भ्लगर नै हुनुहुन्छ, जसलाई म आज आफ्नो भ्लग्समा सामेल गरेर म पनि भाइरल हुन्छु भन्ने इच्छा राखेर उहाँसँग आज टिप्स लिनको लागि म प्रस्तुत भएको छु। सो उहाँले केही टिप्स दिनुहुन्छ होला त्यसो। नदिया किनारे आम ले लो, नदिया किनारे बाइक ले लो।
मेरो खुट्टा पिल्छेर।
मा बड चिसो लागेको छ यी। यस्तो चिसो। हे गाइस, सो हेर्न सक्नुहुनेछ यार, म अहिले भरे मेलाबाट आएको छु, पुरै पसिना नै पसिना भइसकेको छ होइन। अब जे भयो नि यार, रमाइलो त भयो होइन। अहिले म घरमा आइसकेको छु र जे भयो नि यो मेरो भाइ रहेको छ जस्टिन होइन, र यसको फेभरेट सङ रहेको छ ट्याङ्गे ट्याङ्गे होइन। तपाईँ पनि हेर्नुभएको होला, अहिले पनि भन्यो भने हेराउँछ, तर के गर्ने यार, जब क्यामेरा सुरु हुन्छ त्यति बेला ट्याङ्गे ट्याङ्गे नै बिर्सिहाल्छ क्या, के गर्ने, यस्तो हो। जे भयो नि रमाइलो त रमाइलो नै भयो होइन, सबै कुरा हेरिसक्नु भएको रहेछ। अनि आजको दिन चाहिँ राम्रै गयो, अब आशा गर्छु आउने दिनमा पनि राम्रै हुन्छ भनेर। सो नयाँ साल हाम्रो यस्तै हो, मेला गर्ने अनि रमाइलो गर्ने अनि सबैजना मोज मस्ती गरेर लास्टमा घर फर्केर आउने हो, यस्तै हो। सो भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much, र यसै गरी साथ सपोर्ट दिँदै गर्नुहोला। धन्यवाद।